Hello friends, welcome back to Civil Craze Nepal YouTube channel। ल हेर्नुहोस् त, तपाईँहरू समक्ष पुनः दुईवटा बेडरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जुन कि एकदमै आकर्षक लुकमा डिजाइन गरिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू, होइन? र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ राइट एलिभेसन रहेको छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन। र यसमा साथीहरू हामी म्याटेरियल के कस्ता प्रयोग गर्छौँ, त्यसको साथसाथै हामीले यो घर बनाउँदा छाना के को प्रयोग गर्छौँ, कतिवटा बेडरुम राख्ने, वाल थिकनेस कति राख्ने, रुमको साइजहरू कति राख्ने, कति जग्गामा यो घर बनेको छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई भिडियोको अगाडि प्रोभाइड गर्नेछु। सो that तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ अथवा घरको डिजाइनको खोजीमा हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण साबित हुने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल ढिला नगरी स्वर गरौँ साथीहरू। ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ र यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। मैले तपाईँहरूलाई घरको रुफ हटाएर देखाएँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन प्रोभाइड गरिएको छ, जहाँबाट हामी हलभित्र जान सक्छ। यो चाहिँ हलको लागि सिसावाला ओपनिङ राखिएको छ, डोर राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको हल रहेको छ, जहाँ तपाईँहरूले कर्नर सोफा अथवा डाइनिङ टेबलहरू राख्न सक्नुहुन्छ, चेयर राख्न सक्नुहुन्छ भने जम्मा यसमा दुईवटा बेडरुम 1 2 यसरी हाम्रो दुईवटा बेडरुम छुट्याएको छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरभित्रै टोइलेट बाथरुम पनि डिजाइन गरिएको छ। यसको साइज के कति रहेको छ त्यो चाहिँ हामी अहिले छलफल गरौँला। र यो यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो हलसँगै टाँसिएको यो किचन रुम पनि रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। र यसको साथसाथै हामीले घर बनाउनु पर्यो भने डाइमेन्सन पनि जान्नुपर्ने एकदमै जरुरी हुन्छ है त। ल डाइमेन्सन हेरौँ त के कति रहेको छ साथीहरू, बाहिरी डाइमेन्सन। ल एकचोटि हामी घरको फिनिसिङ लुक हेरौँ र अब चाहिँ डाइमेन्सनको कुरा गरौँ। ल हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको मोहडाको लम्बाइ साथीहरू 32 फुट 10 इन्च रहेको छ भने यो जुन बरन्डा पोर्सन प्रोभाइड गरिएको छ त्यो हेरौँ त, त्यो चाहिँ हाम्रो 10 फुट 6 इन्च रहेको छ। त्यसै गरी साथीहरू हामी लेफ्ट एलिभेसनको यतापट्टिको भाग हेरौँ त, यो चाहिँ मात्रै कट्स कति प्रोभाइड गरिएको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो जम्मा 8 फुट प्रोभाइड गरिएको छ भने यसरी बाँकी पोर्सन हाम्रो 12 फुट 8 इन्च रहेको छ। र त्यसै गरी ब्याक एलिभेसनको जुन लेन्थ प्रोभाइड गरिएको छ यहाँ, त्यो चाहिँ हाम्रो 24 फुट 10 इन्च रहेको छ है। ल अब चाहिँ जानौँ हामी राइट साइडको जुन लम्बाइ प्रोभाइड गरिएको छ ओभरअलमा होइन, त्यो चाहिँ कति राखिएको छ भन्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोटल लेन्थ 23 फुट 3 इन्च रहेको छ। र तपाईँहरूले यसरी घरको बाहिरी लम्बाइ चौडाइ हेर्दै गर्दा एउटा चाहिँ कुरा विचार गर्नुभयो होला, हाम्रो घरको चौतर्फी मोडामा ओपनिङ प्रोभाइड गरिएको छ। तसर्थ हामीले यस्तो घर बनाउँदा जहिले पनि सेटब्याक चाहिँ अवश्य छोड्नुपर्ने हुन्छ, ताकि हामीले झ्याल खोल्दा झ्यालभित्र मजाले भेन्टिलेसन पर्याप्त मात्रामा आओस्, हावा चाहिँ आओस् होइन, उज्यालो आओस्, त्यसको लागि हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ। साथै अरू सन्धियारले छेउको जग्गा भएकोले आफ्नो जग्गामा उसरी वाल टसाएर उठाइदिएपछि पनि हाम्रो झ्यालभित्र चाहिँ एकदम झ्याल खुल्ने स्पेस होस्, त्यसरी चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने एकदम कम्पलसरी हुन्छ। ल यो चाहिँ हाम्रो नगरपालिकाको मापदण्ड हिसाबको कुरो थियो होइन। अब चाहिँ हामी एकैछिन कुरा गरौँ घरको भित्री डाइमेन्सन डिटेलहरू के कस्तो रहेको छ है त। हामीले बाहिर जानिसक्यौँ। र यसरी प्लिन्थ एरिया कुरा गर्ने हो भने साथीहरू जम्मा 672 स्क्वायर फुटमा यो घर बनेको छ। अर्थात् हाम्रो यो घर एकदमै सानो रहेको छ है त। दुईवटा बेडरुम, हल, किचन, टोयलेट बाथरुम र बरन्डा। यसै गरी हामीले यो घर बनाउँदा खर्च पनि कम लाग्ने हुन्छ। सो that तपाईँहरूको लागि यो एउटा राम्रो डिजाइन हुने भयो, किनभने तपाईँको रिक्वायरमेन्ट पनि फुलफिल गर्ने भयो, त्यसको साथसाथै कम बजेटमा घर बन्ने पनि भयो है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल थियो। अब चाहिँ जानौँ हामीले यो घर बनाउँदा घरको भित्री लम्बाइ चौडाइहरू के कति राख्ने त भन्दा ल हेर्नुहोस्, यो चाहिँ मैले ओपनिङ प्रोभाइड गरेको छु ढोका र त्यसको साथसाथै सिसावाला ओपनिङ यहाँ झ्यालको रूपमा राखिएको छ भने यसको यहाँ हेर्नुहोस् त, यसको 7 फुट चाहिँ हाइट राखिएको छ होइन। र यतापट्टि हेर्नुहोस् त, यसको लेन्थ टोटल कति प्रोभाइड गरिएको छ भने साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 8 फुट 11 इन्च भनौँ न, 9 फुट जति यसको लम्बाइ प्रोभाइड गरिएको छ। त्यसै गरी अब चाहिँ हामी कुरा गर्छौँ हलको साइजको त। ल हेर्नुहोस् त, हाम्रो हलको ओभरअल लम्बाइ चौडाइ कति राखिएको छ भने लेन्थ हेरौँ है त। यसको लेन्थ हामीले यहाँ कति प्रोभाइड गर्छौँ भने 15 फुट है त। हलको लम्बाइ 15 फुट प्रोभाइड गर्छौँ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, यसको चौडाइ हामीले क्लियर स्पानमा 10 फुट 3 इन्च राख्नुपर्ने हुन्छ र यसमा ओपनिङ हामीले सुरुमा जुन इन्ट्री साइडमा रहेको छ त्यो हेरिसकियो र एउटा झ्याल पनि राखिएको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुममा एउटा ढोका दुईवटा झ्याल राख्छौँ। एउटा झ्याल हामी ठुलो साइजको राख्छौँ भने एउटा सानो र त्यसको साइज हामी 3 फुट बाई 4 फुट राख्छौँ भने अर्को ठुलो साइजकोलाई हामी 4 फुट बाई 5 फुट गर्छौँ भने यसको किचन रुमको लम्बाइ हेर्नुहोस् त 8 फुट 7 इन्ची यसको लम्बाइ राखेको छ र यसको चौडाइ क्लियर स्पानमा साथीहरू ल हेरौँ है त 6 फुट 7 इन्च राखेको छ र यसमा ढोका हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने बाँकी यसरी तपाईँहरूले किचन ऱ्याकहरू बनाउन सक्नुहुन्छ होइन। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू टोयलेट बाथरुमको। ल हेर्नुहोस् त, टोयलेट बाथरुममा एउटा ढोका राख्छौँ। ढोकाको साइज हामी 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्छौँ भने किचन रुमको सरी टोयलेट रुमको ल हेर्नुहोस् चौडाइ चाहिँ क्लियर स्पानमा 4 फुट प्रोभाइड गरिएको छ र यसको लम्बाइ हेरौँ साथीहरू, यसको लम्बाइ क्लियर स्पान हामी यहाँ 7 फुट प्रोभाइड गर्छौँ र एउटा भेन्टिलेसन तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले राख्न सक्नुहुन्छ। भेन्टिलेसनको साइज मिनिमम तपाईँहरूले 2 फुटदेखि 2.5 फुट जम्सम्म राख्नुहोस्, त्यसपछि 3 फुट स्पान गर्दा हुन्छ होइन। र हाइट चाहिँ 1देखि 1.5 फुट होस् त्यसरी राख्नु होला। बाँकी पोर्सनमा यसरी हेर्नुहोस् त कोमोड अथवा प्यान्ट सेट गरेर यहाँ तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले एउटै रुममा कम्बाइन गर्न सक्छौँ है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू बेडरुमको। त ल हेर्नुहोस्, त्यसमा जम्मा हाम्रो दुईवटा बेडरुम तपाईँहरूले आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ। तर रुमको लम्बाइ चौडाइ कुरा छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले कति लम्बाइ चौडाइ राख्ने भन्दा यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको लम्बाइ 12 फुट 5 इन्ची प्रोभाइड गरिएको छ भने यसको चौडाइ हामी क्लियर स्पानमा ल हेरौँ है त, क्लियर स्पानमा चौडाइ हामी यसमा 11 फुट राख्छौँ र यसमा ओपनिङको कुरा छ भने साथीहरू ल हेर्नुहोस् त, दुईवटा झ्याल हामी यसमा प्रोभाइड गर्छौँ र दुईवटै झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्छौँ। त्यसै गरी एउटा ढोका छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने अर्को दोस्रो बेडरुम जुन रहेको छ त्यसमा पनि एउटा ढोका र दुईवटा झ्याल रहेको छ। झ्यालको साइज हामी सेम 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ भने एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ र यसको लम्बाइ चौडाइ कुरा छ भने साथीहरूलाई हेर्नुहोस् त 11 फुट 2 इन्ची यसको लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हामी 11 फुट 9 इन्चीको प्रोभाइड गर्छौँ र यसमा हामीले डाइमेन्सन कुरा गरिसक्यौँ साथीहरू। र वाल थिकनेस कुरा गर्नुपर्दा हामीले कस्ट घटाउनको लागि धेरैभन्दा धेरै मूल्य यसमा कम गर्नको लागि, खर्च कम गर्नको लागि वाल थिकनेस टोटल बाहिरी वालको साथसाथै भित्री सबै वालहरू 5 इन्च थिकनेसको मैले यसमा डिजाइन गरेको छु। बाँकी कुरा आउँछ यसमा कति जति खर्च लाग्छ त है त। साथै मेटेरियल हामीले यसमा के के प्रयोग गर्ने भन्दा ल हेर्नुहोस् त, यसमा वाल जति सबै हामी इँटाको लाउँछौँ भने माथिको छाना चाहिँ हामी जस्ताको प्रोभाइड गर्छौँ, यसरी सिजिया सिट प्रोभाइड गर्छौँ। क्वालिटी मेन्टेन गरेर तपाईँहरूले यो घर बनाउनु भयो भने तपाईँहरूलाई यो घर बनाउँदासम्म टोटल कति जति खर्च लाग्छ भने लगभग 14.5 लाख जति खर्च लाग्छ, त्यो पनि सुगम क्षेत्रमा होइन। तपाईँहरूले दुर्गम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्योभन्दा अलिक बेसी जान सक्छ अथवा धेरै सुगममा बनाउनुहुन्छ भने मेटेरियल तपाईँले त्यहाँ सस्तै उपलब्ध गराउन सक्नुभयो भने तपाईँहरूले अलिकति कम खर्च पनि बेहोर्नु पर्ने हुनसक्छ यो घर बनाउँदा। हस् त तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। म तपाईँहरूको लागि यस्तै यस्तै घरको डिजाइनहरूको भिडियो लिएर आउनेछु। हस् धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.